So hey guys, welcome back again. आज चाहिँ हाम्रो पार्ट 2, हामी चाहिँ घान्द्रुकमा छौँ हाम्रो एजुकेसनल टुरको। अनि हामी चाहिँ अहिले यस्तो घरमा छौँ। माथि चाहिँ खासै कोठाहरू जाला खासै कोठाहरू पुगेन, अनि हामीलाई चाहिँ यहाँ एडजस्ट गर्न परेको 4-5 जना। ठिकै छ, अब केही छैन। अब यहाँको नाइट भ्यू पनि एकदम डेन्जर छ। अनि माथि चाहिँ हाम्रो क्याम्प फायरहरू सुरु हुन लागिसकेको छ। अनि अहिले चाहिँ हामी पसल गएर यसो खानेकुरा सामानहरू किन्न जान लाग्छौँ। अनि यहाँ चाहिँ अब एकदम महँगो छ, थाहा छ, 10 रुपियाँको त के अरे गेडागुडीलाई पनि 30-40 रुपियाँ लेखिदिन्छ, तर केही छैन। हामी बसेको चाहिँ आशिष आमा होमस्टेमा हो। त्यहाँ माथि चाहिँ रमाइलो भइरह ऊ त्यहाँनिर बसेको चाहिँ। तर त्यसलाई अहिले म एकछिनमा गएर एकदम प्रकष्ट पसल जाऊँ न,
के बाटो हो त? झरझरी बाटो होइन, उता त आउँछ हामी त।
खोइ यही बाटो त होला नि पसल गएर। कहाँबाट हो हामी
खोइ पसल जाने
पसल जाने चाहिँ कहाँबाट हो आमा?
तल
यता कि यता?
सटरतिर जाऊ कि उता 1300।
ए
उता तल छैन पसल, तल बसेर अब बन्द भयो, उता 1300 जाऊ क्या।
यताडै मिल्छ? त्यही हो, भ्यू अब तलको यस्तो छ त्यहाँ, यहाँ माथि माथि यस्तो छ। अहिले माथि चाहिँ एकदम रमाइलो भइरहेको। म एकछिनमा गएर देखाउने छु। पहिला हामी यहाँ पसल गएर हल्का सामानहरू किन्छ। अनि हामी बसेर चाहिँ यहाँ छौँ हाम्रो आमाको घरमा। ल यस्तो छ यहाँ फुलहरू। भोलि चाहिँ एकदम बवाल रमाइलो हुन्छ। अनि हाम्रो यहाँ छ अमृत खत्री मेरो पार्टनर, अनि यहाँ छन् हाम्रो सन्दीप। हामी 1 2 3 4 जना, अनि सुदीप शुद्ध 5 जना केटाहरू छन्। केटीहरू कति रे? 3 4 जना, 9 जना।
चारजना।
हामी 11बाट जम्मा, अनि 12बाट केटा। ए हिरो भएर आएछ यो फेरि झल्ली।
के को हिरो मेला ल फेरि
ल नाइट भ्यू चाहिँ यस्तो छ। अनि हामी चाहिँ यहाँ पसलमा आयौँ केही केही किन्नलाई।
ऊ हेर्न कुकुर त डेन्जर, हेर्न त्यो होला।
ल आइज के के लाने हेर केटा हो। अब गएर अन्टी सन्चो भयो।
मल लो मल
ल हेर के के किन्ने झ्यापझुप भन्दा
ल ल ल
मान्छेहरू के किन्नु तै भन।
पिरो चाउचाउहरू
पिरो चाउचाउ गोल्डन ओक लाने त हो क्या, अरू के के लाने भन्न केटा हो। यति त भयो।
दालमुटहरू हाल्न दुईटा जति त्यो सानो हुन्छ उताको भने।
यिनीहरू ए यो ठुलो छैन आन्टी,
दुईटा हाल्न।
अनि एउटा थाल पनि पाएको है।
यो नि खाने जस्तै यो बवाल मिठो हुन्छ नि केटा हो।
के के हो र त्यो?
यो
यहाँ त नकेन है, बेकामा पैसा मात्रै खा गुलियो खानेकुरा हुन्छ
के हुन्छ र त्यो भित्र?
पोट्याटो चिप्स जस्तै हो कि।
क्या। यो त चिज जस्तै छ
चाउचाउ अब
वाइवाई छैन,
यहाँ। रारा पिरो चाउचाउ छ नि त,
रारा र पिरो मिसाएर हालिदिउँ
तिन प्रकार रारा हाल्न,
ल। धेरै नकिन्नु, यति भयो हुन्छ होला दिन्न, भात हुन्छ अहिले फेरि।
अनि भात खाइहाल्छ नि फेरि।
ल आन्टी धन्यवाद,
ल हस्,
हामी अब भात खान जाने होइन
बाई।
Bye bye.
Dustbin
खोइ घान्द्रुकमा welcome नगर्ने हामीलाई तपाईँले?
भुइँमा राख्नु, भुइँमा।
Aunty to Ghandruk
Welcome
यता त कराउँछ होला है।
जाम न हिँड छिट्यो।
रुक्न, पानी खाँदैछु।
कति रे 630 भने होइन?
अन्त फेरि धेरै मोबाइलमा बोल्ने बानी छैन क्या, त्यसरी कतिले खिच्नुहुन्छ
कसको? हजुर
ए
अनि मैले यहाँ चटपट नै बनाउँछु, कतिले चटपट भाइरल बनाइदिन्छु भन्नुहुन्छ।
ए स्याम्पू छ कि नै दिदी?
अनि म फेरि त्यस्तो त्यस्तो म भिडियोमा नखिचिने म।
ठिक छ, के त आफ्नो स्याम्पू चाहिँ बरु दिनु त। ओ दे त, मसँग क्यास छैन अनलाइन हो।
कति हो
ओ 10 कतिवटा आउँछ
चाडा
10को दुईवटा।
दिनु दे। तिमीहरू नआउने हो र? नआउनुहोस् तँ त कहिले नआउँथ्यो अरे तँ नि।
के गर्ने त?
10 रुपियाँ दे।
भयो भयो।
हामीले चाहिँ 630को सामान किनिसक्यौँ। अहिले एकछिनमा खाना खाएर खानुपर्ने हुन्छ। अनि त्यहाँ माथि नै एकछिन क्याम्प फायर रमाइलो गर्नुपर्छ। ल यहाँ चाहिँ क्याम्प फायर भइरह, आगो चाहिँ छैन। हाम्रो यहाँ सर नाचिरहनु भएको भूषाल सर, यो दुईजना छ। ल सर नाच्नु नाच्नु नाच्नु। यहाँ चाहिँ यस्तो छ है। हामी बसेको होटल चाहिँ यही हो, आशिष आमा होमस्टे। ल यहाँ चाहिँ बिस्तारै बिस्तारै माहौल तात्तिँदैछ, सबैजना नाच्दै हुनुभयो। अनि कोही कोहीले भेजहरूले चाहिँ खाना पनि खाइसक्यो। अनि यहाँ ठ्याक्क हुँदैछ। अनि त्यहाँ केटाहरू छ, यता छ हाम्रो दोस्त। मेरो भ्लग चाहिँ यसलाई देखाउँदै सकिने भयो। अनि यता विजय हाम्रो, अनि यता पाँडे फेरि केटीको यादमा तडपेर बसिरह एक्लै बिचरा, छोड्दै त्यस्तो त अब हो क्या हो। अनि यता छन् हाम्रो यस जाडो चाहिँ अति नै जाडो भइरहेको, मैले यही मात्र लगाइरहेको जाडो भयो। त्यहाँ अब फेरि अरू अरू केटीहरू पनि छ। अब यस्तै छ ल। अब एकछिनपछि चाहिँ झनै रमाइलो हुँदै जान्छ, जोडिराख्नु होला।
ल केटाहरूले चाहिँ यहाँ ठ्याक्क बार्बिक्यूको लागि मासु कटिङ गरेर हाम्रो शिशिर दाजु चाहिँ हेलो भन आइज। ल है,
हेलो, क्यामेरा त खत्रै आउँदो रहेछ त।
ल हाम्रो बसन्त फेरि
म नि यहाँ गर्दैछु। कसकोबाट हो?
मैले नयाँ किने त अनि 2 लाख झ्याप्पै हानिदिएको क्या।
हो खत्रै राखेको त भोट दिनुपर्छ भोलि।
ल अनि यहाँ चाहिँ हाम्रो रमाइलो भइरह। हजुर एकैछिन पख्नु। अनि यहाँ चाहिँ हाम्रो नाचगान चलिरहेको छ ठ्याक्क लाएर। एज भूमि सर नि नाच्नु भइसक्यो अहिले चाहिँ। यस्तो छ यहाँको एम्बियन्स। अनि यहाँ क्याम्प फायर हानेर आगे बोलिरहेको होइन केटाहरू छ। ल अहिले चाहिँ हाम्रो खाना खाने बेला भइसक्यो। अनि अब चाहिँ यस यता हाम्रो फेरि उसको लागि रेडी भइसक्यो। यहाँ देखाइदियो त। ल यस्तो धेरै लट्स अफ ल रमाइलो गर्नुपर्छ।
खाना किन खाना मन लागेको?
ल
के अरे
खाना खानु। ल केटाहरूले चाहिँ खाना थालिसक्यो। आइज आइज सुदीपै खाइहाल, मोज गर। ल मासु चाहिँ सुरुबाटै हुन्छ है। के अरे मासु खाएर चाहिँ रिभ्यू गर्छु म कसरी ल। मैले पकाएको जस्तै मिठो खाना पाइसक्यो त मिठो त हुन्छ। ल केटाहरूलाई बिस्तारै खा, मुला म खाउन्जेल। ल अब खानासाना खानुपर्ने हुन्छ, त्यसपछि चाहिँ रमाइलो गर्नुपर्ने हुन्छ।
हाम्रो भाइहरूले है ल यसो खाना खाइरहेको छन् ल। आज मटन ल यता हेरिदिनु पर्यो भाइहरू सबैले स्माइल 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 दिनु पर्यो है ल। भाइहरू सबै स्माइल स्माइल दिनु पर्यो। खै त हाम्रो सरोज भाइ, हाम्रो उसाल सर यता छन् ल केटाहरूले।
ल अहिले चाहिँ हामीले खानासाना खाइसकेर अनि तल रुममा आएर ब्रस स्रस पनि गरेर अनि हामी दुईजनाले चाहिँ नुहायौँ। यिनीहरू दुईवटा फोरी चाहिँ नुहाएनन् हल्का, अब त्यत्रो ट्राभल गरेर आयो नि त, अनि कति कति धुलोहरू पनि थियो।
नाटक देखाउने धेरै नदेखा कि फेरि के नहेरेर फुटिदिनुपर्छ कि
अँ फुर्ती गरी तैँले नुहाइस् हेर्नु फेरि टाउको छोपे गरी।
हामीले नभए त
चप्पल उठा न, आशालाई
नोइस तैँले नुहाइस् भन्न नुहाइस्।
मन हो
कपाल हेर्न
कस्तो सुत्छस् त बेलुका, कस्तो सुत्छस् त?
6 नम्बर 6 नम्बर 4 नम्बर।
मसँग नसुत भाइ।
मारिदिन्छु यसलाई। हान्दै भाइ
जाम माथि, जाम माथि जाम। अब यो नि चप्पल चाहिँ यसले लगाएछ फेरि कस्तो। अब तनेवाले एड्रेस हान्नु पऱ्यो के हान्दा।
मेरो चाहिँ नउठा है फेरि।
त चार्ज हाल्यो मोबाइल। ल चाहिँ अब माथि चाहिँ हल्का रमाइलो भइरह। अब चाहिँ बिस्तारै रमाइलो सुरु हुन्छ, किनकि हामी नि यस्तो उफ्रे जस्तो गर्छौँ, नाच्न नआए नि। अब यति टाढा आइसकेपछि हल्का नाचे जस्तो त गर्नै पऱ्यो नि त। अनि त्यही बार्बिक्यू पनि गर्छ, तर खै त्यसको सिस्टम चाहिँ के हो थाहा छैन। जाडो छ यार, कस्तो तालु नै है त्यो र्याटो लाएर एकछिन त। ल नुहाउनु पऱ्यो कि राजा, नुहाउनु पऱ्यो बुझेन हौ। ल ल ठिक छ, अहिले चाहिँ म विजिट गर्दिनँ त्यहाँ सरहरूलाई चाहिँ भन्छु। ल अहिले चाहिँ हाम्रो दोहोरी सुरु भइसकेको छ केटा र केटीको। अनि हाम्रो केटी माथि छ, अनि केटामा यहाँ छन् दुईजना घल्लोहरू।
के गर्ने त रेलीमै मेरो नै पालो छ, तिम्रो नाममा यो सिउँदो खाली।
यहाँ चाहिँ बार्बिक्यू भइरहेछ अहिले। अब यहाँ केटा पालो अब। साडो ल
हे क्या हो रेलीमै सिन्दुरको धर्काले त्यसपछि त नहेर्ला नर्काले।
अर्काले
क्या हो रेलीमै सिन्दुरको धर्काले
भूमि सर सुदीपे, ओ सुदीपे नाच्न
मर्छ भन्छ रेलीमैको अब मर्छ र मुटु चिरी कहाँ देखाउन सक्छ र।
हे तिम्रो लागि रेलीमै
सानो लान।
म केही नि होइन छ बुझे मनमा माया नै रहेन
रहेनछ
जिन्दगीमा रेलीमै कतिको लाइन छ नि, खुट्टा भए जुत्ता जति नि पाइन्छ।
पाइन्छ
हे भोलि आफ्नै रेलीमै जीवनको भर छैन, बोले बोल नबोले कर छैन।
गुला को जस्तो हिप्पो हो र यो त।
हिप्पो पड्काउँदै
उयो कुन चप्पल हो धेरै तेरो?
हिप्पो पड्काउने कस्तो होइन त, पड्क्यो नि त त्यही भएर।
हिप्पो होइन त्यहाँ नाम ए कस्तो पड्केको यस्तो झल्लु छ है जिन्दगी। दोरी भएर के हो दोरी यार, अँ भइदिरहेको। ठुलो सर बोल्नुहुन्न साँच्ची। तलको घरमा पो सुतेको त। आहा कस्तो मिठो जुन लगाइरहेको छ। अनि त्यही हो, हेर्नु सक्नुहुन्छ। अब यहाँ हामी फेरि छुट्टै रमाइलो गर्नुपर्छ। त्यहाँ तास सास पनि रहेछ, अन्त त्यो पनि खेल्नु पर्ला नि। हामीले हल्का अघि किनेर ल्याएको थियौँ नि त, त्यो खानेकुराहरू पनि छ, त्यो पनि खानुपर्छ। मुरा ल त्यही हो या। अब एकछिन हामी यहाँ रमाइलो गर्छौँ अनि एडिट सेडिट गरेर सुत्न लास्ट जाऊ। ए हो क्या टाइप बाथरुम पो रहेछ यार। अबि ओ पित्तो के कुन छ न क्या हेर है भइपक। उही माया कसैको बत्ती मरेको हो। मैले यसो मुतसुत हानेर फ्रेस भएर चाहिँ अब जानुपर्छ। मुत्ने ओ भ्याइयो
खाँदैस्?
एउटा लास्ट छ क्या, जाम पित्ता हामी मुतेर आएको नि। होइन यो कम्प्रेसर भिडियो न होइन यो कम्प्रेसर लिनु क्या 850 को। अनि या यो मोटल त सबै भ्यायो, यो त मलाई मनपर्छ एकदम।
अनि हेर तर्मा खाने अझ त सबैजना मिलेर खानु न, अनि सबैजना मिलेर खाने। चार्ज गरौँ न मोबाइल त
ल पोख्यो हाम्रो है।
के
यो मेरो पेट फेरि यस्तो छ, नाङ्गे सुत्दिने क्या हो।
जल्नु बुढा जल्नु होला होला। ओइ त्यो थकाले लाउन सकेन।
होइन म ओइ मैले यस्तरी मुतेँ अन्त त्यो र नभने मैले त हातै धोइनँ यार। त्यो दाह्री ल्याएर चलाइदियो।
ल ओके, ल सर्काउने अब म तल सर्काएरै छाड्छु। गफ गफ गफ
उता ओइ चुप लाग।
गफ।
म त भोलि बिहान खान्छु यार। मैले अर्काको कोठामा मैले भुइँमा के हुन्छ?
खा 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 भने ओइ खा क्या, खा क्या के खा भने ओइ त्यहाँ त के रमाइलो छ त है।
रमाइलो कस्तो दियो कति रमाइलो भयो।
यसो बिर्को लगाइदियो खोइ बिर्को फेरि यस्तो गर्नु न त खानामा त खानै पाउँदिनस् पर्न।
उसैमा बसेर मजा आयो बाहिर। उसैमा बसेरमा जाने बाहिर।
किन बिहानदेखि खोइ खान त छिटो ओइ। कस्तो मेरो त यार ब्याउनै भयो होला। होइन अहिले पनिरले मुख हाल्ने।
हेर त
ल म के गर्दिनँ। गफ गफ
ल म हाँस्ने ल।
ल ल गफ खा खा
उता ल सानो उता
गफ गफ खा खा खा
नसानो
ल ल खा ल गफ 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 खा त नि। के भयो क्या तँलाई बाबु भन् त। उ त लास्ट मिठो खान्छ खा त।
खान त कस्तो म त राति पुरै।
ए खाँदै हप हप खायो बिचरा त पापै लाग्छ मलाई। खाएको खानु ल खान्छु त। म के गरेँ हेर अहिले त अनि सम्झी सम्झी ओ खान भने। यस खाए खायो खायो जल्दी। ओइ पित्तो यता यस्तो गर्छ ओइ पित्तो।
किन हाँस्नु पर्ने नि अब।
मुख चाहिँ
आया।
ल अहिले चाहिँ के अरे मैले पहिलो ब्लग पनि एडिट गरेर भ्याइसकेँ भर्खर। अनि यहाँ एक्सपोर्ट भइरहेछ। अनि केटाहरू पनि सुतिरहेको त्यहाँ अब्दुल छ। अनि यहाँ स्टिल हाँसिरहेको। ल यो हाँसेपछि मलाई हाँसो लागिहाल्छ क्या। अनि हाम्रो अर्को मोटे बहादुर चाहिँ सुतिसक्यो धन्नरी, नत्र यहाँ भूकम्पै आउँथ्यो।
चिसो भइरहन्छ।
त्यो पनि सुते छैन अझै। 10:30 कति बज्यो, एक 11:30 भइसकेको छ। अब हाँस्छ त्यो अब।
के हो नि?
ए निसुपसम्म झारेछ ल। अनि यता हाम्रो ऊ पनि सुतिरह।
सन्चै
ऋतु यसको लभ परेछ। ए मोटेले भनेर सही रहेछ।
पागल।
ल त्यही नै अब अहिले चाहिँ सुत्नुपर्ने हुन्छ किनकि 11:30 भइसक्यो। अनि भोलि पनि अब बिहानै उठेर मर्निङ भ्यू हेर्न छ हाम्रो हिमालको, अन्नपूर्ण र माछापुच्छ्रेको। भोलि चाहिँ एकदम रमाइलो हुनेवाला छ। सो भोलिकै मतलब भोलि बिहान देखाउनेछु। सो अहिलेलाई चाहिँ अब म पनि सुत्नुपर्ने हुन्छ। सो त्यही नै हो, good night fam, bye bye.
अरू रमाइलो गरेको माथि अमुलहरू रमाइलो गरेर।
Good morning fam, this is the next day. अनि अहिले चाहिँ हामी उठी 5:30 बजे उठेर फ्रेस सेस भएर सबैजना निक्लिसक्यो यहाँ, केटाहरू यहाँ छ। अनि मर्निङ हाम्रो हिमालको भ्यू चाहिँ एकदम बवाल। यो चाहिँ हाम्रो अन्नपूर्ण हिमाल अनि उताको चाहिँ Machhapuchhre. As you can see here, म देखाइ नै हाल्नेछु, एकदम बवाल देखेको छ भनौँ न। अहिले सनराइज हुने बेला झन् बेस्ट हुन्छ जस्तो लागिरहेको मलाई चाहिँ। अहिले चाहिँ जे होस् यस्तो छ। यो चाहिँ अन्नपूर्ण भयो, यताको हाम्रो माछापुच्छ्रे हिमाल छ, दामी छ जे होस् ल। अनि जाडोको त कुरै गर्नु पर्दैन, बिहान बिहान त जाडो भागेर
एकदम।
जामा अब कहाँ जाने हो? अझै बेस्ट ठाउँ खोजौँ न फोटो खिच्नलाई।
ल जाऊँ, माथिबाट अलिक मिल्छ कि। सो त्यही हामी निक्लिसकेको छौँ। अब पहिला फोटोसोटो सुट चल्छ हाम्रो, अनि त्यसपछि चाहिँ let's see के कस्तो हुन्छ। यहाँ त उठ्यो नि छैन ल। अनि हामी होटल आशिष आमाकोमा बसेको थियौँ, त्यही हो। ल फोटोसुट चाहिँ मेन है। ल अहिले चाहिँ हामी घान्द्रुक गाउँ भिजिटको लागि हिँडिसकेका छौँ। हाम्रो अर्मान साथी छ यहाँ अब्दुल, अनि यता छ हाम्रो पाण्डे, अनि सर जानु त्यहाँ अगाडि छन् हाम्रो साथीहरू, बिस्तारै बिस्तारै आइरहनु पछाडि। त्यही नै अहिले त हिमालको भ्यू यस्तो बवाल देखेछ कि कुरै छोडिदिउँ। यस्तो छ यहाँको एम्बियन्सहरू चाहिँ गाउँघर है। ल हिमाल चाहिँ यस्तो बवाल देखेछ, जाडो पनि त्यस्तै भइरहेको, काम चाहिँ भिडियो गर्नु परिरहेको। यो अन्नपूर्ण होइन सर, यो ठुलो चाहिँ उताको माछा पुछ्रे है। आहा ल बेस्ट छ भ्यू। कुकुरहरू पनि बवाल बवाल हुन्छ यहाँको, यसो देख्न सक्नुहुन्छ।
गैरी गाउँ भनेको कता हो?
तिम्रो उ गर न अनि हाल झ्यापझुप। ल त्यही हो, यस्तो बवाल बवाल भ्यूहरू छ है। केटाहरूलाई हेर झ्यापझुप हेर्ने फोटो। ल एकछिनमा पख्न ल हिमाल चाहिँ बवाल छ है भ्यू। ल हाम्रो चाहिँ घुम्ने कामहरू चलिरह, अनि सबजना भिडियो गरिरह साथीहरू। हिमाल त यस्तो बवाल भइसक्यो। अनि हाम्रो यहाँ साइज बवाल, पछाडि सरहरू मिसहरू आइरहनु भएको सर र त्यही नै हो। जस रमाइलो भइरह। अब त्यहाँ माथिबाट बेस्ट भ्यू आउँछ, त्यहाँबाट पनि खिच्नुपर्छ। यस्तो केटाहरू सब झल्लो, यहाँ लड्किजहरू हाम्रो साथीहरू हाम्रै। ठाउँ त अरू पनि थियो होला, तर हामी त्यहीँ माथिसम्म मात्र गयौँ अनि घुमेर फोटोसोटो सुट हानेर पनि आइसक्यौँ। अनि अहिले चाहिँ फेरि हामी ब्याक टु हाम्रै होमस्टेमा जान लाग्छौँ। अनि अब एकछिनमा चाहिँ ब्रेकफास्ट हुन्छ। ल त्यही नै हो, यस्तो छ यहाँको स्वादको हो। ल अब त्यहाँ गएर ब्रेकफास्ट चाहिँ गर्नुपर्ने हुन्छ। भूमि सरको मोबाइल त पच भयो। यस्तो छ है, माथि जाने this way. ल त्यही अब चाहिँ हाम्रो स्टेमा हामी जान्छौँ हिमाल। ल यहाँ चाहिँ केटाहरूले ब्रेकफास्ट खाइसक्यो। अनि हाम्रो यहाँ इस गुरुङ ड्रेसमा हाम्रो मिस ल त्यहाँ लगाइरहेको छ भित्र। अनि त्यहाँ दुईजना केटाहरू नै लगाइसक्यो। अनि यता छ केटाहरू। सो त्यही अब यति ब्रेकफास्ट खाएर चाहिँ सायद हामी कता जान्छौँ थाहा छैन।
ए हामीलाई त एकदम एकदम बढिया।
ल यहाँ चाहिँ पैसाको काम हुँदो रहेछ। मलाई सर ल दिनु ल। ल यही हामी बसेको थियौँ, यिनीहरू खाँदैछन्, यिनीहरू भुक्कडहरू। यहाँ ल सर हाम्रो यस्तो छ। ल हामीले चाहिँ त्यहाँको मान्छेहरूलाई बिदाई गरेर अहिले चाहिँ फेरि ब्याक टु ब्याक
मान्छेहरूले बिदाइ गरे कि मान्छेहरूलाई होइन कस्तो।
बुझ्नेले बुझ्छ क्या। जे भने हामी आइसक्यौँ त्यहाँ बसेर। अब चाहिँ हामी
अब हिजोको सिङ्गरलाई यसो इन्ट्रोड्युस दियो। अब
हाम्रो हिजोको दोहोरी ब्याटलको च्याम्पियन केटी केटी भइदिए भए त यति सकेनन् भन्दा नि अलिक टक्कर दिन केटी भइदिए भए त दोहोरी पनि बवाल हुन्थ्यो र झल्लु नै भयो।
कोहीले सकेनन् है, कोहीले सकेनन् कि है। सब झन्
एक्लैले राम्रै भनिरहेको थियो, केटीबाट खासै आएन कि अलि अड्केर भनिरहेको थियो। ठिकै छ अब। ल त्यही हो, गाडीमा गएर एकछिन नाच्छ।
उ त्यसले नै गाएन, उ त्यसले
हाम्रो उता सबिताले गएको हो केटीबाट चाहिँ, सबिना हो।
सबिना
यो चाहिँ ट्रेकिङ नै गरेर लाउरेबाट आएको यो चाहिँ। ए
लाउरे म त सोल्टिना।
ल कस्तो भयो त नि तँलाई यहाँ बस्दा केही भन्,
मलाई तरुनी मन पऱ्यो क्या यार, कसम
कसम हो के गर्छस् त नि अब बोल्न बोल्न हेलो धरी आइधरी भन्नुहोस् होला।
तानेर ल्याइदिउँ
खुकुरी अघि देखाएको थिइस् नि त्यो लाउँदा गफै।
यस्तो गरेर हो
हिमालको भ्यू चाहिँ बवाल छ है तर।
कि म जस्तै ह्यान्डसम देखियो कि
ल दामी, यसलाई बिदाई गरेर अब जानुपर्ने हुन्छ। कता कता घुमिन्छ।
पुम्दीको।
Let's see, Pumdikot पनि जानु छ हामी फेरि।
हामी चाहिँ अहिले घान्द्रुकबाट निस्किसक्यौँ। अहिले यस्तो छ, एकछिन जाममा परेको थियो, अहिले खोलिसक्यो फाइनल्ली। सो त्यही नै अब एकछिन सोध्नु पर्ने हुन्छ, बल्ल तल्ल सिट पाइयो। यस्तो छ बाहिर। अहिले चाहिँ हाम्रो गाडी यहाँ चिप्ले ढुङ्गामा रोकेको छ। अनि अब चाहिँ खाना खानुपर्छ जस्तो छ सायद। आज त खाना मन नै लागेन, भोक पनि खासै त्यस्तो लागेन, किनकि सुत्या हो नि त म त। अनि पोखराको भ्यू चाहिँ यस्तो बवाल छ यहाँ चाहिँ है। ल र दामी छ जो। अब खाना खाने खै त्यो हिजोकै ठाउँमा त होला, सादा खाना मात्र रुस है। हो त्यहीँ रहेछ नभन्दै। ल अहिले चाहिँ हामीले खाना पनि खाइसक्यो। अनि खाना खाएर यस्तो पोखरा हामी घुमिरहेछौँ। ठ्याक्कै यो ठाउँको नाम चाहिँ हाम्रो सुन्दर मार्ग हो, सुन्दर मार्ग पोखरा 8। सो यस्तो छ यहाँको भ्यू। अन्त एकछिनमा चाहिँ अब हामी यहाँ बसेर अनि पुम्दीको त्यो हाम्रो शिवको मन्दिर भएको ठाउँ ठुलो त्यहाँ जाँदैछौँ। केटाहरू पान खाएर आँ गर्दा
पान खाएगा।
ओइ छ्या के देखिएको छ गु जस्तो है, आँ गर्दा हेर्न
बाख्राको लाज
तेरो चाहिँ त्यस्तै खाने है, अलिक स्वादले चपाएर
बन्दर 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 के जाने भनेर
हुन त यस्तै बन्दर जस्तै मान्छे नि। ल अहिले चाहिँ हामी आइसकेका छौँ हाम्रो पुम्दीकोट। अनि यहाँ चाहिँ धावाको र बग्गाको पनि यहीँ छ, किनकि त्यो बग्गाको गाडी हो। अनि प्रभात मावि भने हाम्रो धावाको ऊ त्यो के त
टोइलेट जान आइज न।
त्यही मुद्दैन म छरपस्तो।
कहाँ
सो त्यही नै हो, यस्तो बवाल भ्यू हेरेर आइयो पोखराको। त्यो के रे के लेक रे फेवा होइन है, फेवा तल होइन त अहिलेको आमामा बेस्ट।
त्यो ताल आइन गड अफ the खुका
अनि अब हामीले यहाँबाट चाहिँ के के गऱ्यौँ त्यो चाहिँ म next, अब यहाँबाट चाहिँ के के गऱ्यौँ त्यो चाहिँ हामीले नेक्स्ट भ्लगमा हाल्छु, किनकि यो अलि लङ भएको छ। अनि त्यो चाहिँ लास्ट भ्लग हुनेवाला छ यो पुम्दीकोटमा। अनि सकेछ डेभिस हल पनि लैजाने भने कता कता जान्छौँ नेक्स्ट भ्लगमा हाल्नेछु।
जाने मु त जान्छ
सो त्यही नै हो, आजको लागि चाहिँ यति नै हुन्छ। यहाँबाट अब हाम्रो नयाँ यात्रा सुरु भएको छ, त्यो चाहिँ अर्को भ्लगमा हेर्नु होला।
त्यसैले है।
सो आजको भ्लगबाट चाहिँ बिदा लिन्छु। हामीले घान्द्रुकमा के के गर्यौँ त्यो चाहिँ मैले हालिदिएको छु यसमा। सो त्यही नै हो, see you gang in next vlog. हस् त, जय नेपाल,
छैन।
जय नेपाल। मुत्न गयो पित्त।